मान्छे अटो चलाउने मान्छे हो, साधारण सुई लगाइदिएर अब हस्पिटल गएर अब अहिले हातै काट्ने अवस्था भयो क्या यहाँ। अब हामी त बिरामी भयौँ, अब औषधि गर्न गयौँ, सामान्य अब कपालको रौँ झरेको थियो के अरे, अनि त्यही रौँ झर्न के भयो भन्दा कारण चेक गर्न गएको त हातै काटिदियो।
त्यो डाक्टरलाई जसरी पैसा ठुलो होइन, त्यो डाक्टरलाई त्यस्तै सुई लगाएर त्यसको हात त्यसरी काठमाडौँ लिएर डाक्टरले काटिदिनुपर्छ। त्यही हो, त्यही न्याय हो, अरू पैसा चाहिएन हामीलाई। पैसा ठुलो कि मान्छेको जिन्दगी ठुलो? मान्छे गऱ्यो हामी। पुलिसले कुन्ने न पुलिसले कुन्ने न माथि काठमाडौँमा नेता त्यहाँबाट बस्ने नेपाल के दिनु परेन। हस्पिटलमा गएर हस्पिटल मान्छे मरिजाने, यता गएर यता मान्छेलाई काटेर हात काटिदिने, भोलि त्यही अटो रिक्सा मकै अन्डा बेचेर राजस्व लिएर त्यहाँ चलाएको। हात काटे त्यो डक्टरलाई त्यही सुई लगाएर त्यहीको हात त्यसरी काट्नुपर्छ काठमाडौँमा लिएर।
उसले ती क्षतिपूर्ति दिनु भएन, हामीलाई हातको सट्टा हात चाहियो।
उहाँ चाहिँ अटो चालक हुनुहुँदो रहेछ अनि उहाँको चाहिँ यसरी हात काटिनु परेको छ। त्यस्तो हस्पिटलहरू यो जति पनि यस्ता हस्पिटलहरू छन् जसमा चाहिँ परीक्षण गरिन्छ आम साधारण जनतामाथि, यस्ताहरूलाई चाहिँ पुरै छानबिन होस् र सकेसम्म यिनीहरूलाई पुरा सिज गरियोस्, लाइसेन्स पनि खारेज गरियोस्, यिनीहरूको सर्टिफिकेट कहाँबाट आयो यो पनि छानबिन होस्। सोझा साझा जनतामाथि यसरी लापरवाह गर्न तपाईँहरूले पाउनुहुन्न। हेर्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ आक्रोशित छन् जनताहरू। दर्शकबिन नमस्ते, हामी गङ्गामाला मिडियाबाट अहिले हामीले तपाईँलाई एउटा यस्तो दुःखद घटनाको बारेमा भिडियो बनाइरहेको छौँ, जसमा चाहिँ एकजना अटो चालक महिला उहाँको कपाल झरिरहेको थियो र उहाँ चाहिँ डक्टरसँग जानुहुन्छ र डक्टरसँग गएपछि उहाँले कपाल झरेको बुझ्दाखेरि उहाँले सुई हालिदिनुहुन्छ हातमा, अनि सुई हातमा हालेपछि उहाँको हातको हालत यस्तो हुन्छ कि उहाँको काट्नुपर्ने अवस्था हुन्छ। उहाँ एकदम साधारण रिक्सा चालक हुनुहुन्छ। अब उहाँको लाइफ के हुन्छ कस्तो हुन्छ भनेर यहाँहरूले चाहिँ कोहलपुरमा आज यसरी आन्दोलन गरिरहेको छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईँ के भइरह्यो यहाँ?
खासै त मलाई पनि थाहा भएन, म त भर्खरै आएको।
भर्खरै आएको, यहाँ के भइरहेछ भनेर हेर्न खोज्नु भयो?
नै मेरो पनि गाडी यहीँ छ, यो फोहोर गाडी।
आऊ, हेलो हेलो, आरामै के छ, के भइरह्यो यहाँ?
के भएर अनि यहाँ कसले साथीको यहाँ बाइकको चाबी हानेर कता भागिदिएछ, बाइकको चाबी लगेर।
कस्तो बाइकको चाबी भन्नाले?
अब जाममा त्यही जाममा फसेको अनि बाइक ल्याएको होला, थाहा छ छन् त।
ए थाहा छैन यहाँ के भइरहेछ भनेर। के भयो
कसको हात काटिदियो त, त्यसै जाम परेर होला, आन्दोलन उठाइरहन अहिले।
हो? के भयो अङ्कल यहाँ? यसो केही भनिदिनुहुन्छ? तपाईँलाई पनि थाहा छैन? तपाईँलाई पनि थाहा छैन? सो यहाँ चाहिँ यस्तो बन्द भइरहेको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो चारैतिर पुरा मान्छेहरू डन्डी सन्डी लिएर बसिरहेको छन्। मलाई थाहा छैन यहाँ के भइरहेको हो, बुझ्नुपर्छ। आउनु एक दुईजना यता बसौँ। कहाँबाट आउनु भएको हजुरहरू? कहाँबाट आउनु भएको र?
हामीहरू यतैबाट हो, कोहलपुरबाट।
के भयो र यहाँ खास?
खास के हुने थियो र यहाँ? अब हामीले अब न्याय माग्न आएको, यहाँ पिडितले न्याय दिन्नन्, के गर्ने?
के भयो? कसलाई के भयो?
अब देउरानीलाई अब हात काटे, सुई लगाइदिएर हात काटेको अवस्था हो, त्यही भएर अब त्यो समस्या अब त्यस्तै हो। अब उही दिन्न हामीलाई, पिँढीले न्याय दिन्न, न पैसा दिन्छ बेहोर्छ, न न्याय दिन्छ, त्यही भएर पीडित भएर हो।
के भयो हजुरको? हजुरको आफ्नै कोही हुनुहुन्थ्यो?
आफ्नो हुनलाई पनि मेरो देउरानी हो।
अनि यहाँ न्याय माग्नलाई यहाँ यतातिर बसिराख्नु भएको।
हजुर, यहाँ न्याय माग्नले बसेको, यहाँ न्याय दिन्नन्, के गर्ने? यस्तै समस्या यस्तै त हो। अब साधारण मान्छे अटो चलाउने मान्छे हो, साधारण सुई लगाइदिएर अब हस्पिटल गएर अब अहिले हातै काट्ने अवस्था भयो क्या यहाँ।
ल ठिक छ। हातै काट्ने अवस्था
हजुर, हात काटिसक्यो, काटिसक्यो
कति वर्ष हुनुहुन्थ्यो?
होला त्यो 29 वर्ष।
गल्ती कसको रहेछ यसमा?
अब गल्ती त अब डक्टरको गल्ती, के गल्ती त अब सेयर गल्ती डक्टरको भएको त, अब हाम्रो गल्ती के गल्ती भन्ने? अब हामी त बिरामी भयौँ, अब औषधि गर्न गयौँ, सामान्य अब कपालको रौँ झरेको थियो के अरे, अनि त्यही रौँ झर्न के भयो भन्दा कारण चेक गर्न गएको त हातै काटिदियो।
माग के छ त हजुर?
माग हामीले के चाहियो? हामीले अब न्याय चाहियो। अब हामीलाई अलिअलि अपाङ्गको ऊ चाहियो होइन, के चाहियो बोल्नु अनि।
हजुरहरू
त्यो डक्टरलाई जसरी पैसा ठुलो होइन, त्यो डक्टरलाई त्यस्तै सुई लगाएर त्यसको हात त्यसरी काठमाडौँ लिएर डक्टरले काटिदिनुपर्छ। त्यही हो, त्यही न्याय हो। अरू पैसा चाहिएन हामीलाई, पैसा चाहिएन।
पैसा चाहिएन।
पैसा ठुलो कि मान्छेको जिन्दगी ठुलो? मान्छे मऱ्यो हामी जिन्दगी बच्चा क्यारी पाल्ने, त्यो अटो रिक्सा चलाएर मान्छे मकै अन्डा अटा चलाएर बच्चाहरू बालबच्चा पालेर पुरुषले त गर्दैन नि, महिलाका पीडा हो यो। न पुलिसले गुन्ने, न पुलिसले कुन्ने, न माथि काठमाडौँमा नेता त्यहाँबाट बस्ने नेपडो के दिनु परेन? के चाहियो मान्छे? हस्पिटलमा गएर हस्पिटल मान्छे मरिजाने, यता गएर यता मान्छेलाई काटेर हात काटिदिने, भोलि त्यही अटो रिक्सा मकै अन्डा बेचेर राजस्व लिएर त्यहाँ चलाएको। त्यस्तो गर्दै हात काटे त्यो डक्टरलाई त्यही सुई लगाएर त्यहीको हात त्यसरी काट्नुपर्छ काठमाडौँमा लिएर, अरू होइन। मिडिया जति देखाउनु देखाउनु भइगयो।
होइन आमा, सुई लगाएर काट्ने होइन, बिनै सुई लगाएर काट्नुपर्छ हात।
त्यो बिरामी लिएर काट्यो त, त्यही बिरामीले काट्यो त,
जो मान्छेले हात काट्यो मेन भनेको गल्ती छ है त्यसको, उसले कि क्षतिपूर्ति दिनु भएन, हामीलाई हातको सट्टा हात चाहियो मेन।
त्यही गल्ती हो त। हात चाहियो
धेरै नै आक्रोशित हुनुहुन्छ यहाँको पब्लिकहरू।
करमी।
अब यसमा गल्ती चाहिँ हाम्रो डाक्टर साहबकै छ जस्तो छ। अब हामीले नि सत्य तथ्य त अझै बुझिसकेका छैनौँ, तर
त्यस्तै पीडा तपाईँहरूलाई पनि पर्न सक्छ, हामीलाई पनि पऱ्यो, आज पढ्यो, जसलाई पीडा पर्छ उहिले बोल्छ।
ल दर्शकबिनहरू पछाडि हेर्न सक्नुहुन्छ एकदमै पीडित हुनुहुन्छ यहाँहरू, पुरै बन्द गर्नुभएको छ। अब थाहा छैन यो कति बेला खुल्ने हो। सक्नुहुन्छ यसरी यहाँ चाहिँ आक्रोशित छन् जनताहरू। जनताहरूलाई पैसा चाहिएन अरे, डाक्टर साहबको हात चाहियो अरे। अटो चलाउनुहुन्थ्यो उहाँले चलाउने नै अटो यही हो। उहाँले पहिला अटो चलाउनुहुन्थ्यो। ए उहाँ चाहिँ अटो चालक हुनुहुँदो रहेछ अनि उहाँको चाहिँ यसरी हात काटिनु परेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
यसमा त अब उहाँले न्याय पाउनु पर्यो होइन। आफ्नो अब दैनिक 1000-1500 कमाउने, अब बेरोजगार हुनुभयो, एक हातले भ्याउनुहुन्न, अनि अब कसो हुन्छ, न्याय पाउनु पर्यो, त्यति नै हो।
सो अब यहाँको स्थानीयहरूको कुरो पनि त्यही छ कि न्याय पाउनु पर्यो। दर्शकबिन तपाईँले हेरिसक्नुभयो यो भिडियोमा हाम्रो पीडित पक्षको मागहरू यस्तो रहेको छ। उनीहरूको माग छ कि अब उनीहरूलाई पैसा चाहिँदैन अरे, उनीहरूलाई हातको बदला हात चाहिन्छ अरे। अनि यो डक्टर मतलब यो कसरी आयो, कहाँबाट आयो, लाइसेन्स कसले दियो यस्तो टेस्टको लागि? सामान्य साधारण मान्छेलाई चाहिँ सुई घोप्ने हाम्रो सरकारले के हेरिराख्नु भएको छ? कहाँ इन्डियाबाट घुसेको हो कि त्यो डक्टर, बङ्गलादेशबाट घुसेको हो कि यत्तिकै नक्कली सर्टिफिकेट लिएर घुसेको हो कि? यो प्रति पनि हाम्रो सम्बन्धित निकायको ध्यान जानु पर्यो। त्यस्तो हस्पिटलहरू यो जति पनि यस्ता हस्पिटलहरू छन् जसमा चाहिँ परीक्षण गरिन्छ आम साधारण जनतामाथि, यस्ताहरूलाई चाहिँ पुरै छानबिन होस् र सकेसम्म यिनीहरूलाई पुरा सिज गरियोस्, लाइसेन्स पनि खारेज गरियोस्, यिनीहरूको सर्टिफिकेट कहाँबाट आयो यो पनि छानबिन होस्। सोझा साझा जनतामाथि यसरी लापरवाह गर्न तपाईँहरूले पाउनुहुन्न।